नमस्कार दर्शक तथा श्रोतावृन्द, स्वागत छ तपाईलाई नेपाली कथाको यो नयाँ भिडियोमा। आजको भिडियोमा पनि मैले विजय चालिसेज्यूद्वारा लेखिएका केही कथाहरू र अन्य बालकथाहरू लिएर आएको छु। आशा छ तपाईलाई आजका कथाहरू मनपर्नेछन्। भिडियोलाई अन्त्यसम्म हेरिदिनुहोला। दैनिक रूपमा नयाँ नयाँ कथा सुन्नका लागि यस च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्नुहोला। लागौं विजय चालिसेज्यूका कथाहरूतर्फ। पहिलो कथा पश्चाताप। विमल खेल्ने होइन? विमलले श्यामको प्रश्नै सुनेन। विमल आफ्नै दिदीको बारेमा चिन्तित थियो। आफ्नी एउटी मात्रै दिदी, त्यसमाथि उसलाई उहाँ कति माया गर्नुहुन्छ। विमल, श्यामले फेरि चिच्याएर बोलायो। उसले टाउको उठाएर श्यामतिर हेर्यो। उसको अनुहार मलिन थियो। साथीभाइलाई देख्दा र खेल्न पाउँदा अघिपछि विमलको अनुहारमा कति खुसी देखिन्थ्यो। अहिले भने उसको अनुहारमा कुनै खुसी थिएन। उसको अनुहार रुन्चे देखिएको थियो र आँखा पनि रुँदा रुँदै थाकेका जस्ता राता देखिन्थे। सधैँ अरू साथीभाइभन्दा बढी बोल्न र चकचक गर्नुपर्ने विमललाई आज त्यसरी चुपचाप र रुन्चे देखेर श्यामलाई पनि आश्चर्य लाग्यो। अघि पछि झैँ विमल आज खेल्न अल्मलिएन। कक्षा सकिन साथ ऊ सरासर घरतिरै फर्कियो। उसका आँखा अगाडि छिनमा थर्र काँपिरहेकी र छिनमा बेहोस भएर लडेकी दिदीको मायालु अनुहार नाचिरहन्थ्यो। दिदी आज 3 दिनदेखि बिरामी पर्नु भएको छ। उहाँको बिरामी खट्नुको साटो झन्झन बढ्दै थियो। दिदी त्यसरी बिरामी परेकीले विमलको मन न पढ्न न खेल्नमै रमाउन सकेको थियो। हे भगवान, के भयो दिदीलाई? ऊ मनमा नै चिन्ताले चिच्याउँथ्यो। दिदीको त्यो छटपटी, कम्पन र बेहोसी देखेर ऊ आफै पनि छटपटाउँथ्यो। विभिन्न देवी देवताको पुकारा गर्थ्यो, तर दिदी निको हुनुको सट्टा झन झन गल्दै जानुभयो। त्यो देख्दा विमलका आँखा सधैँ रसाइरहन्थ्यो। आफ्नो घरको आँगनमा पुगेपछि उसका पाइला टक्क अडिन्छन्। घरभित्रबाट आएको आवाज र खलबलले उसको मनमा अनेकौं शङ्का उठ्छ। किन, के को खलबल हो यो? कतै दिदीलाई केही त भएन? उसलाई के गरौं कसो गरौं हुन्छ। डाको छोडेर रोउँ जस्तो लाग्छ। मन दह्रो पारेर विमल घरभित्र पस्छ। कोठामा मानिसको भिड टम्म भरिएको देख्छ। त्यो भिडको कारण ऊ सरासर दिदी भएको ठाउँमा जान पनि बाधा पर्छ। सधैँ माथि सुत्ने दिदीलाई त्यो तलको कोठामा ल्याएको र कोठाभरि मानिसको भिड देखेर उसलाई असाध्यै डर लाग्छ। कोठाको एक छेउमा हलचल नै नगरी सुतिरहेकी दिदीलाई देख्दा ऊ झनै आत्तिन्छ। दिदीको छेउमै थुलौटो र चामलको थुप्रो राखेर एकजना अधवैसे मानिस बसिरहेको देख्छ। त्यो मानिस थुलौटोमा खरीले कोर्दै चामलका दाना ठाउँ ठाउँमा खसाल्दै हुन्छ। ऊ अस्पष्ट शब्दमा बडबडाउन थाल्छ। यी नानीलाई त चाइनिजो घरभन्दा उत्तरपट्टिको नाक उठाएर पो लाइदिएछ। हो चाइनिजो, यही नाकले छिनमा काप्ने छिनमा बेहोस हुने पार्छ। अकुनी है चाइनिजो, नाक त जन्ड पो छ त। चाइनिजो जरै गाडिसकेछ। ज्योतिषीको भनाइले सबै डराउँछन्। त्यसो भए के त ऊ अब बाँच्दिन? मुखले भन्न नसके पनि सबैले यही कुरा सोधिरहेको जस्तो लाग्थ्यो। ज्योतिषीको कुरा सुनेर विमल त झन् धेरै आत्तिएको देखिन्थ्यो। जसरी भए पनि मेरी छोरीलाई बचाउनुहोस् ज्योतिषी बाजे, यसलाई बचाउनुहोस्। ज्योतिषीको कुरा सुनेर आमाले रुँदै भन्नुभयो। आमाको त्यो अवस्था देखेर विमलको मन भित्रभित्रै काँपेको थियो। दिदीको त्यो अवस्था देखेर विमललाई पनि चिच्याएर रुन मन लाग्यो। हामी त चाइनिजो कोसिससम्म गर्ने हौं, चाइनिजो सबै गर्ने गराउने त उनै भगवान हुन्। पूजाआजा गरौं, चाइनिजो उनै भगवानले जे गर्लान्। ज्योतिषी बाजेको त्यस्तो भनाइ सुनेर विमललाई झन् डाको छोडेर रुन मन लाग्यो। उता आमाको अनुहार डरले निलो कालो भएको देख्दा विमल भुइँमै थचक्क बस्यो। ज्योतिषी बाजीले भन्नुभएको ठिक हो, यो रोग पक्कै पनि नाक रिसाएर लागेको हुनुपर्छ। नाकलाई रिस उठाउने तपाई हामी नै त हौ नि, तर आत्तिनु पर्दैन, अझै त्यस्तो केही बिग्रेको छैन। यी नानीलाई केही पनि हुँदैन। कोठामा जम्मा भएका मानिसमध्ये एकजना युवकको कुरा सुनेर सबै ट्वाल्ल परी उनको अनुहारमा हेर्छन्। सबैको ध्यान सफासुग्घर सुकिलो लुगामा सहरिया जस्तो देखिने तिनै युवकतिर तानिन्छ। विमललाई त ती मानिसको मुखबाट देउता नै बोलेको जस्तो लाग्छ। को यो मान्छे? सुरुमा त त्यो मानिसलाई विमल ठम्याउनै सक्दैन। बल्ल बल्ल उसलाई सम्झना हुन्छ, ए यिनी त पुरेत बाजेका छोरा पो त। विमल सम्झन्छ, उनी सहरमा पढ्न बसेका थिए, अहिले बिदामा घर आएका होलान्। नआत्तिनुहोस्, आत्तिएर बिसेक हुने होइन। यो नाक रिसाएपछि आउने विषम ज्वरो हो।
म्यादी ज्वरो भनेको यही त हो नि। अब अबेर नगरौं, नाग पूजा गरेर मात्रै यिनको रोग निको हुन्न, बरु यिनलाई चाँडै स्वास्थ्य केन्द्रमा लैजाउँ, औषधि खुवाइहाल्न पाए यिनलाई केही हुन्न, तिनै मानिसले भने। विमल पनि उनको कुरा सुनेर छक्क पर्यो। एकातिर नाक रिसाएर लाग्ने रोग भन्छन्, अर्कातिर स्वास्थ्य केन्द्रमा लगेर औषधि खुवाउने कुरा पनि गर्छन्। औषधि खुवाएर रिसाएको नाकले छाड्छ र? विमल मात्र होइन, त्यहाँ भएका सबैजना यही कुरा सोच्दै थिए। पुरेत बाजेका छोराले के भनेका हुन् उनीहरूले बुझेनन्। चाइनिजो खुकुरी भन्दा कर्द लाग्ने भनेको यही हो। चाइनिजो राम राम, चाइनिजो कस्तो पनि सुन्नुपर्छ। नाक रिसाएको पनि हो रे, उता पूजा गरेर हुन्न, डाङदरी ओखती नखुवाई बिसेक पनि हुँदैन रे। ओखती सोखती खुवाउँदा चाइनिजो नाक कति रिसाउने हुन् देखाउला। यी नानीको जिउ तलमाथि भयो भने थाहा पाउलान् पछि। आफूले आँखत हेर्दा हेर्दै फुच्चे केटाको बीचैमा सबैको ध्यान तानेपछि ज्योतिषी बाजे रिसले मुरमुरिन्छन्। त्यही रिसमा उनी फतफताउँछन्। नरिसाउनुहोस् न ठुलाबा, तपाईँले भन्नुभएको पनि ठिकै हो। नाक पानीमा बस्छ भन्छन् होइन त? अब त्यही नाक बस्ने पानीमा फोहोर मैला दिसापिसाब गर्यो भने त नाक रिसाउने नै भयो नि, होइन? नाक भनेको हाम्रो विश्वास त हो नि। पानीमा फोहोर र दिसापिसाब गरेपछि त्यसैबाट पानीमा रोगका किराहरू सर्छन्। आँखाले नदेखिने साना साना किराहरू पानी खाँदा हाम्रो पेटभित्र पस्छन् अनि हामीलाई त्यस्तै रोग लाग्छ। पानीका फोहोरले धेरै किसिमका रोग सर्छन् अनि हामीले समयमै औषधि खाएनौँ भने अकालमै हाम्रो ज्यान जान्छ। ती केटाले ज्योतिषे बाजेलाई सम्झाउँदै भने। पुरेत बाजेका छोराको कुरा सुनेर विमल छलास्स भयो। विद्यालयमा स्वास्थ्य पढाउने गुरुले पनि त्यसै भन्नुभएको थियो नि। उसले त पत्याएकै थिएन। ऊ अर्को कुरा पनि सम्झन्छ। केही दिन अघि मात्र उसले त्यही कुवाको छेउमा दिशा गरेर कुवाको पानीले धोएको थियो। त्यो सम्झेर दिदीको रोगको कारण ऊ आफै भएको जस्तो उसलाई लाग्यो। आफ्नो गल्तीले दिदीलाई त्यत्रो दुःख भएको देख्दा ऊ आफैलाई धिक्कार्छ। ऊ अब पानीको मुहानमा त्यसरी फोहोर नगर्ने अठोट गर्छ। रोक्दा रोक्दै पनि उसको मुखबाट रुवाईको हिक्का फुट्छ। विमल त्यहाँबाट जुरुक्क उठेर दिदीको खुट्टामा घोप्टिन्छ। सबैजना छक्क पर्दा पर्दै विमल पसुतो गर्दै भन्छ, मैले कुवामा गरेको फोहोरबाट नाक रिसाएर तपाईँ बिरामी पर्नुभयो। अब म कहिले कुवामा फोहोर गर्दिन दिदी, कहिल्यै गर्दिन। हे नाग भगवान, अब मेरी दिदीलाई केही नगर। अब तिमी बस्ने ठाउँमा म कहिले फोहोर गर्दिन। अब म कहीँ पनि फोहोर गर्दिन। यो रहेको थियो बालकथा पश्चाताप। कथाकार विजय चालिसे। कथाकार विजय चालिसेज्यूकै अर्को कथातिर लागौं। कथाको शीर्षक मिठाईको लोभ। विवेक चौथो कक्षामा पढ्थ्यो। उसको परिवारमा बा, आमा र ऊ गरी तीनजना मात्र थिए। पढ्नमा र अरू कुरामा विवेक मेहनती र असल थियो। अरू सबै बानी राम्रो भएर पनि मिठाई भनेपछि चाहिँ असाध्यै लोभी थियो। घरमा मिठाई देख्न साथ आमासँग सोध्दै नसोधी खाइदिन्थ्यो। नचिनेको नौलो मानिसले दिए पनि मिठाई देखेपछि खान्न भन्न सक्दैनथ्यो। आमा बा उसको राम्रो पढाइ र अरू बानी बेहोरा देखेर खुसी हुनुहुन्थ्यो, तर मिठाई भनेपछि हुरुक्क हुने लोभी बानी देखेर चाहिँ चिन्तित हुनुहुन्थ्यो। उहाँहरूले त्यो बानी छुट्याउन धेरै कोसिस गर्नुभयो, तर विवेक भने केही गरे पनि त्यो एउटा खराब बानी छोड्न सक्दैनथ्यो। हेर विवेक, तिमी धेरै असल छौ। मिठाईमा लोभिने बानी छाड्यौ भने तिमीलाई सबैले मन पराउनेछन्। अब त्यस्तो लोभ गर्ने बानी छोड। आमा बा उसलाई सधैँ सम्झाउनुहुन्थ्यो। विद्यालयमा पनि साथीहरू उसलाई लोभी विवेक भनेर जिस्काउने गर्थे। त्यो सुनेर उसलाई नराम्रो लाग्थ्यो। आमा बाले सम्झाउनु भएको कुरा र कक्षामा पढेको लोभी मानिसले दुःख र अरूको घृणा मात्र पाउँछ भन्ने कथा सम्झँदा उसलाई चिन्ता पनि लाग्थ्यो। यी सबै कुराले गर्दा आफ्नो खराब बानी छुट्याउन कोसिस नगरेको पनि होइन, तर आँखा अगाडि मिठाई पर्न साथ सबै कुरा बिर्सेर उसको मुख रसाइहाल्थ्यो। लोभी नहुने उसको विचार कता हराउँथ्यो कता। जति सम्झाए पनि विवेक नसुध्रिएकोले बाआमा दुवैजना दिक्क हुनुहुन्थ्यो। धेरै गुलियो खाएर उसका दाँत समेत किराले खाइसकेका थिए। दाँत राम्रो र बलियो राख्न गुलियो मिठाई धेरै खान हुन्न भनी डाक्टरले सम्झाए पनि मिठाई देख्न साथ उसलाई केही सम्झना हुँदैन थियो। जति गर्दा पनि उसको त्यो बानी जाँदैन थियो। एकपटक बा अड्डाको कामले पोखरा जानुभयो। बा पोखरा जानुभएपछि घरमा आमा र विवेक दुईजना मात्र रहे। घरको र बजार गएर किनमेल गर्ने काम आमाले नै गर्नु पर्थ्यो। आफ्नो घरको काम आफैले गर्नुपर्छ भनेर आमा बाले घरमा काम गर्ने मानिस राख्नु भएको थिएन। सबै काम उहाँहरू मिलेर आफै गर्नुहुन्थ्यो। विवेक पनि अलिअलि सघाउने गर्थ्यो। पोखराबाट बा फर्कने दिन विवेक बिहानैदेखि खुसी थियो।
पोखराबाट उसलाई बाले के के ल्याइदिनु होला भनी मनमा नै गम्दथ्यो। स्कुलबाट पनि त्यो दिन कतै नअल्मली सरासर घर फर्कियो। विवेक, आज साँझ बा घर आउनुहुन्छ, घरमा सामान सकिएको छ, म बजार गएर आउँछु, तिमी राम्ररी घर कुरेर बस्नु है, म नफर्की खेल्न नजानु नि। विवेकलाई खाजा खान दिएर आमाले भन्नुभयो। हुन्छ आमा, बरु चाँडै आउनुहोस् है। हुन्छ, म चाँडै आइहाल्छु नि, बरु ढोका थुनेर भित्रै बस्नु, नचिनेको मान्छेलाई भित्र पस्न नदिनु, मान्छे हेरेर मात्रै ढोका खोल्नु, बुझ्यौ? आमाले राम्ररी सम्झाउनु भयो। टोलमा चोरहरूको बिगबिगी बढेको छ। छिमेकमा धेरै घरमा दिउँसै झुक्क्याएर पछि चोरी गरेको सुनिन्थ्यो। आमा बजारतिर जानु भएपछि विवेकले राम्ररी ढोका थुन्यो। बाबा घर फर्कनु अगाडि नै स्कुलको गृहकार्य सक्ने विचारले पाठ गर्न थाल्यो। बम्बईका लड्डु, बम्बईका लड्डु। बाहिर कोही कराएको सुनेर विवेकको मन खिचियो। बम्बईका लड्डु भन्ने सुन्नासाथ उसको मुख नरसाउने कुरै भएन। मुखमा राखेपछि आफै पक्लिँदै जाने कपास जस्तो बम्बईको लड्डु विवेकलाई असाध्यै मन पर्थ्यो। त्यसैले मन थाम्न नसकी उसले झ्यालबाट बाहिर हेर्यो। बाहिर कालो कालो अनुहार भएको एकजना अधवैसे मान्छे उभिरहेको थियो। उसले सिसाका दुईटा साना साना बाकस झुन्ड्याएको थियो। ती बाकसभित्र मनै लोभाउने दुई थरी रंगका बम्बईका लड्डु थिए। उसको स्कुलमा पनि यस्तै मानिस बम्बईका लड्डु बेच्न आउने गर्थे। एकातिर लड्डु खाने लोभले विवेक ढोका खोलेर बाहिर जान चाहन्थ्यो, अर्कोतिर नचिनेको मानिस आएमा ढोका नखोल्नु भनी आमाले सम्झाउनु भएकोले हच्कन्थ्यो। केही बेर के गरौं कसो गरौं भन्ने भएपछि यो मान्छे त लड्डु बेच्ने व्यापारी त हो, चोरफटा होइन, यसलाई ढोका खोलिदिएर के बिग्रन्छ र भन्ने सोच्यो। लड्डु बेच्ने व्यापारी चोरफटा हुन सक्दैन भन्ने तर्कले आफ्नो मन बुझायो। दिउँसो खाजा खाएर बचेको पैसा पनि उसको खल्तीमै थियो। त्यही पैसाले लड्डु किनेर ढोका थुनिहाल्नु पर्ला उसले मनमा नै सोच्यो। मिठो लड्डु छ, खाने हो? विवेकले ढोका खोलेर बाहिर हेरेपछि त्यो कालो मानिस नजिक आएर लोभ्याउँदै भन्यो, ल्याऊ, मिठो छ, खाऊ। विवेकले कुनै जवाफ नदिएपछि बाकसबाट रातो चाहिँ लड्डु झिकेर दिँदै भन्यो, भित्र मा बापसँग पैसा मागेर ल्याऊ, अरू पनि देउला, यो चाहिँ पैसा पर्दैन, खाऊ। आमा बाबा त घरमा हुनुहुन्न, पैसा मैसँग छ। विवेकले आफूसँग भएको 20 पैसा उसको हातमा हालिदियो। लड्डु दिएर पनि त्यो मानिस गएन। सबै लड्डु खाइसकेर पनि विवेकको स्वाद भने मेटिएन। ऊ लोभिएर बाकसभित्रको लड्डु हेरिरहेको थियो। बाबु, पानी पिने देगा? पानी पिनेको दिएमा म मुफ्त लड्डु दुङ्गा। विवेकको आँखा लड्डुमै गडेको देखेर त्यो मानिसले पहिले जस्तै असजिलो भाषामा भन्यो, आमाले नचिनेको नौलो मान्छेलाई घरभित्र पस्न नदिनु भन्नुभएको थियो, के गर्ने? उसले मनमा नै विचार गर्यो, आ बिचरो लड्डु बेच्ने मान्छे त हो नि, बरु बाहिरै ल्याइदिनु पर्ला पानी, घरभित्र नपसाए त भइहाल्यो नि, पानी माग्दा पनि खाना नदिनु त भएन नि। पानी लिन भनेर विवेक भान्सामा गएपछि त्यो मान्छेले बाहिर कसैले देख्छ कि भनी पलाकपुलुक चारैतिर हेऱ्यो। कतै कोही नदेखेपछि कोठाभित्र पस्यो। बाहिरबाट नदेखिने कुना पारेर ऊ भित्रै उभियो। पानी लिएर फर्कदा त्यो मान्छेलाई घरभित्रै आएको देखेर विवेकलाई अलिअलि शङ्का र डर लाग्न थाल्यो। बोलाउँदै नबोलाई यसलाई यसरी भित्र त पस्न नहुने, तर यो बदमास जस्तो त देखिँदैन। उसले आफ्नो चित्त बुझायो। विवेकले दिएको पानी पिएपछि उसले कलेजी रंगका दुईवटा लोप लाग्दा लड्डु झिक्यो। ती लड्डु विवेकलाई दिँदै भन्यो, तिमी दयालु मुन्ना, ल्याऊ खाऊ, यो बहुत मिठा छ। लोभ लाग्दो लड्डु हातमा पर्न साथ विवेकको शङ्का र डर कता भिलायो कता। त्यो अर्कै रंगको लड्डुको स्वाद चाख्न हतारिएको विवेकले दुईटै लड्डु एकै गाँसमा मुखमा हाल्यो। लड्डु एकदमै स्वादिलो थियो। मुखमा हालेको एकैछिनमा सर्र बिलाउने। त्यो खाएको एकैछिनमा उसलाई निन्द्रा लागे जस्तो भयो। नभन्दै ऊ भुइँमा थचक्क बसेर त्यहीँ लड्यो। विवेकको होस पुरै हरायो। आमा बजारबाट फर्केर आउनुहुँदा घरको मूल ढोका पहिलेको जस्तै बन्द थियो। आमाले विवेकलाई ढोका खोल्न बोलाउनु भयो। धेरै बेर बोलाउँदा पनि विवेकले कुनै जवाफ नदिएकोले आमालाई विवेकलाई के भयो भन्ने पिर पर्यो। किन बोल्दैन विवेक? कि थुनेर खेल्न गयो? मनमा नै विभिन्न शङ्का उठेपछि उहाँले ढोका खचखचाउनु भयो। ढोका सजिलैसँग खुलेको देखेर झन् शङ्का हुन थाल्यो। ढोकाभित्र पस्न साथ विवेकलाई एक छेउमा बेहोस भएर लडेको देख्दा उहाँ डरले चिच्याउन पुग्नुभयो। विवेक, के भयो तँलाई? भान्सामा गएर आमाले चिसो पानी ल्याउनु भयो। त्यो पानी विवेकको अनुहारमा छ्यापेपछि उसले बिस्तारै आँखा खोल्यो। होसमा आएपछि विवेकलाई आफ्नो गल्ती महसुस भयो। ऊ केही नभनी रुन थाल्यो। विवेकको त्यो चाल देखेर आमालाई घरमा पक्कै केही नराम्रो कुरा भएको हुनुपर्छ भन्ने शङ्का लाग्यो।
सबै कोठामा गएर हेर्दा घरमा भएका रेडियो, टेलिभिजनका साथै सबै लुगाफाटा र भाँडाकुँडा चोरी भएको थाहा भयो। त्यतिकैमा बा पनि आइपुग्नु भयो। सबै कुरा थाहा पाएपछि बाले विवेकलाई आमा बजार गएपछि के के भयो सबै कुरा सम्झेर भन भन्दा पनि विवेक डरले निकै बेर बोल्नै सकेन। ऊ एकहोरो रोई मात्र रहेको थियो। आमा बाले धेरै सम्झाएपछि बल्ल उसले सबै कुरा बतायो। हेर, मैले त्यति विधि सम्झाएर गएको पनि तैँले सम्झिनस्। हेर त, धेरै मिठाई खाने लोभले गर्दा घरका सबै सामान चोरिए। आमाले चित्त दुखाउँदै भन्नुभयो। बाबा एक शब्द पनि बोल्नु भएन। सधैँ बाहिरबाट घर आउन साथ आफूलाई काखमा लिएर माया गर्ने बाबाले त्यसरी केही नबोलेकोमा विवेकलाई निकै चोट पर्यो। आफ्नै कारणले घरमा चोरी भएको बुझेपछि आफ्नो गल्ती र लोभी बानी सम्झेर उसलाई आफैदेखि घिन लाग्यो। उसले रुँदै भन्यो, मलाई माफी दिनुहोस्, अब म कहिले पनि मिठाई खाने लोभ गर्दिन। विवेकले पश्चाताप गरेर भनेको यो वचनले बाआमालाई सम्पत्ति चोरिएको पीरभन्दा छोरो अब सुध्रिने भयो भनी खुसी लाग्यो। ठिक छ छोरा, गल्ती गरेर त्यसबाट पाठ सिकी आफूलाई सुधार्न सकिस् भने हामी खुसी हुनेछौँ। अब तैँले आफ्नो लोभी बानी छोड्नुपर्छ। बाले माया गर्दै विवेकलाई काखमा लिएपछि लाजले गर्दा बाको अनुहार पनि हेर्न सकेन। बा एकछिनपछि प्रहरीलाई चोरीको खबर दिन भनी बाहिर निस्कनु भयो। नभन्दै त्यसपछि विवेकले मिठाई खाने लोभ चटक्कै छाडिदियो। यो रहेको थियो बालकथा मिठाईको लोभ, कथाकार विजय चालिसे। लागौं अर्को बालकथातर्फ। कथाको शीर्षक अर्को एउटा पृथ्वी, कथाकार महेश पौडेल। बेलुकी ऊ टिभी हेरिरहेको थियो। टिभीबाट अन्तरिक्ष सम्बन्धी कार्यक्रम प्रसारण हुँदै थियो। सौर्य परिवार, पृथ्वी, मंगलका कुरा त अलिअलि बुझ्दै थियो, तर कतिपय कुरा उसका लागि नयाँ पनि थिए। खगोल शास्त्रीहरू, वेधशाला, दूरबीन, कम्प्युटर आदि हेर्दा हेर्दै ऊ झकाएछ। ऊ आफ्नै ओछ्यानमा ढल्केर हेरिरहेथ्यो। त्यसैले निदाए पनि उसलाई कसैले चलाएनन्। उसका आँखा त निदाए उसँगै, तर उसको मस्तिष्क भने निदाएनन्। मस्तिष्कले उसलाई एउटा ठूलो वेधशालामा पुर्याएछ। त्यहाँ रहेका अति आधुनिक वैज्ञानिक उपकरणका मद्दतले तारा ग्रहहरू सम्बन्धी धेरै नयाँ नयाँ कुराहरू थाहा पायो उसले। उसले दूरबीनले हेर्यो, धेरै पर अर्को सौर्य परिवार पनि देखियो। उसले देख्यो त्यो सौर्य परिवारमा यहाँको जस्तै अर्कै पृथ्वी रहेछ। त्यहाँ मान्छेहरू पनि रहेछन्। उसको अगाडि एउटा यन्त्र थियो। त्यसको बटन थिच्न साथ त्यहाँको मान्छेसँग कुरा गर्न सकिन्थ्यो। टेलिवार्ता गर्यो उनीहरूसँग, तर उनीहरूको भाषै नबुझिने। उसलाई समस्या पर्यो। उनीहरूले पनि उसको कुरा बुझेनछन् क्यारे, अल्मलिएछन्। हातमा दूरबीन लिएर त्यतै हेर्दै ऊ अल्मलिँदै वेधशालाको कौसीमा बसिरहेथ्यो। देख्दा देख्दै एउटा चिटिक्क परेको यान सुइँ गर्दै वायुवेगले हानिँदै आयो र ऊ भएतिर अर्थात् वेधशालाको कौसीमा टक्रक्क बस्यो र अनौठो आवाज निकाल्न थाल्यो, एम्बुलेन्सको जस्तो। नजिकै गएर उसले त्यो यानलाई छोइ हेर्यो। छुन साथै घर्याक्क ढोका पो खुल्यो। ऊ भित्र पस्यो। ऊ पस्न साथ अनौठो आवाज आउन बन्द भयो र ढ्याम्म लाग्यो पनि। यान स्वचालित रहेछ। ऊ बस्न साथै सुइँ उडी गयो। निकै बेरपछि त्यो यान कतै गएर उत्रियो। ढोका स्वाट्ट खुले आफै। ऊ ओर्ल्यो। वरिपरि थुप्रै मानिसहरू उभिएका रहेछन्। अनौठा मान्छेहरू। उनीहरू पारेकी आँखाले उसलाई हेर्दै थिए। ठूला अग्ला मानिसहरू। उनीहरू पालै फेरो। ऊ नजिकै आए। उसँग केही सोधे, मुसुक्क हाँसे, तर उसले कुरो पटक्कै बुझेन। कागज दिए र लेख्न लगाए। त्यसमा उसले अंग्रेजीमा आफ्नो परिचय अर्थात् नाम, थर, ठेगाना, पेसा आदि लेख्यो। उनीहरूले त्यो कागज कम्प्युटर जस्तो एउटा यन्त्रमा हाले। त्यो यन्त्रले तुरुन्तै उनीहरूको भाषामा अनुवाद गरिदिएछन् क्यारे। पढेर उनीहरू रमाए जस्तो देखिए। उनीहरूले आफ्ना प्रश्नहरू कागजमा लेखेर नै यन्त्रमा हाले। तुरुन्तै त्यो अंग्रेजीमा उल्था भयो। यसरी यन्त्रको माध्यमबाट उनीहरूका बीच संवाद भयो। उनीहरू विकसित रहेछन्। उनीहरूलाई त्यहाँ केही दुःख रहेनछ। न खान लाउनको दुःख, न काम गर्नको दुःख। यावत चिज मेसिनले गर्दो रहेछ। खेतीपाती पनि यन्त्रद्वारा, स्कुलको पढाइ पनि यन्त्रद्वारा। मेसिनले चाहिँ कम्प्युटरको आदेश मात्र पालन गर्ने। मानिसहरू त फगत मेसिनका गोठाला। कम्प्युटर चलाउने, हेर्ने, बिग्रियो भने मर्मत गर्ने काम मानिसको। मान्छेका आमा बाबु पनि नहुने, सबै टेस्ट्युब बेबी, भ्रूण प्रयोगशालामै तयार पारिने। जतिजना आवश्यक पर्छ त्यति मात्रै जन्माउने। मान्छे आधा पुरुष आधा नारी, तिनीहरूलाई नारुस भनिँदो रहेछ। तिनीहरू अग्ला, निकै अग्ला हुँदा रहेछन्। तिनका अगाडि त ऊ बामपोट्के देखिँदो रहेछ, तर उमेर चाहिँ ढाँट्दा रहेछन् कि क्या हो। मान्छे देख्दा चाहिँ लक्का जवान देखिन्छन्, उमेर चाहिँ 15 वर्ष रे। उसलाई बडो ताज्जुब लाग्यो। फेरि कस्तो अचम्म, त्यहाँ कुनै खण्डमा सधैँ रातै रात, बाँकी खण्डमा सधैँ दिन। उनीहरूले उसलाई सबैतिर घुमाए। हेर्दा हेर्दै एक ठाउँमा उसलाई कसैले आफ्नो कुममा समाएर पछाडितिर ताने जस्तो लाग्यो। अचानक ऊ झस्कियो, ऊ बिउजियो। आँखा मिच्दै हेर्छ त उसलाई झकझकाउँदै हकार्दै हुनुहुँदो रहेछ आमाले, ढिलोसम्म सुत्यो भनेर। धत आमा पो, म त अर्कै ग्रहमा पुगेर वैज्ञानिकहरूसँग घुम्दै थिएँ, क्या बोर भो। ऊ फतफतायो अनि आफ्नो सपना सम्झँदै थकथकाउन थाल्यो। साँच्चै त्यस्तो ठाउँ होला त? उसको मस्तिष्कमा यो प्रश्न सलबलायो। बालकथा अर्को एउटा पृथ्वी। कथाकार महेश पौडेल। साभार नवयुवा 2053 माघ। दर्शक तथा श्रोतावृन्द, लागौं आजको लागि अन्तिम बालकथातर्फ। कथाको शीर्षक कृष्णको होसियारी। कथाकार तुलसीहरि कोइराला। साभार मुना मासिक। स्कुलको पढाइ सकिएपछि घर फर्कँदा उनीहरू रानीवनको छेउको चौरमा निकै भेरसम्म खेल्थे। कहिले रबरको भकुन्डो खेल्थे, कहिले कबड्डी त कहिले काने काने पिच्चा पनि खेल्थे। यो उनीहरूको दैनिकी जस्तै बनिसकेको थियो। आज उनीहरूले काने काने पिच्चा खेल्ने निर्णय गरे। काने काने पिच्चा मलाई छौ फुच्चा भन्दै उनीहरूले रमाइलो खेल सुरु गरे। खेल्दा खेल्दै रमेशले खोल्साको कुइनेटोमा केही नौलो डल्लाहरू देखियो। भकुन्डो खेल्दा प्रयोग गर्ने गरेको भकुन्डो जस्तै ती डल्लाहरू रमेशलाई खेलाउँ खेलाउँ लाग्यो। उसले खेल्नै छाडेर तिनै डल्लाहरूतिर ध्यान दियो। फुस्रा आकारका ती डल्लाहरू डाँडाको समथर पानीको नागीमा गुडाउँदा साँच्चैकै आनन्द आउने कल्पना उसले गर्यो। यति राम्रा डल्लाहरू कसले राखेका होलान्, केबाट बनाइएका होलान् र केमा प्रयोग हुन्छन् होला भन्ने सोच्दै तिनै डल्लाहरू खेलाउने सुरले काने काने पिच्चा खेल्न छोडेर डल्लाहरू टिप्नलाई तमतयार भयो रमेश। तर साथीहरूलाई पनि बोलाउँ कि आफैले लगेर बाँडिदिउँ भन्नेमा दोमन भयो उसलाई। कसले राखेको हो, समने बित्तिकै राख्ने मान्छे आइपुगिहाल्यो भने चोरेको ठहरिन्छ फेरि भनेर उठाइहाल्न पनि हिम्मत आएन रमेशमा। आफूहरूसँग खेलिरहेको रमेश अचानक खेल्नै छाडेर खोल्सामा बसिरहेको देखेपछि कृष्ण र पुष्करलाई अचम्म लाग्यो। उनीहरू पनि दगुर्दै खोल्सातिर गए। रमेशले केही वस्तु उठाउनै लागेको देखेपछि कृष्ण चिच्या, रमेश नछो नछो, त्यस्तो खोल्सा खाल्सीमा राखेका र आफूले नचिनेका कुनै पनि चिजहरू हामीले छुनु हुँदैन, मैले भनेको मान, तुरुन्तै माथि आइहाल। कृष्णको कुराको अर्थ उसले नबुझे पनि अर्काले राखेको सामान किन चलाउने त, भइगयो भन्दै रमेश माथि आयो। तर रमेशलाई ती फकुन्डे डल्लाको भने निकै लोभ लागेको थियो। कहिलेकाहीँ त सुनेको छु, तर त्यस्तो के कुरा हो र कृष्ण, भन्यो रमेशले। कृष्णले रमेश, पुष्कर, प्रमिला लगायत सबै साथीहरूलाई एकै ठाउँमा बोलायो र आफूले रेडियोको समाचार सुनेको कुराहरू खुलस्त पारिदियो। उसले आफू जस्तै केटाकेटीहरूले त्यस्ता डल्लाहरू भेटेर खेलाउँदा पड्किएर मरेका, फलामको चुच्चे चुच्चे परेको कुनै वस्तुलाई नचिनी खेलाउँदै गर्दा पड्किएर घाइते भएका कुराहरू साथीहरूलाई सुनायो। सबै साथीहरू छक्क परे उसका कुराले। उनीहरू सबैको आङ सिरिङ्ग भयो, सतर्क भए सबै केटाकेटीहरू। यस्ता अनौठा चिजहरू कहीँ कतै देखियो भने नछुनु, नजिकका सुरक्षा निकायका मानिसहरूलाई खबर गरिहाल्नु भनेर रेडियोले भनेको गृह मन्त्रालयको सूचना पनि कृष्णले साथीहरूलाई सुनायो। यहाँसम्म कि एउटा उनीहरू जस्तै बालकले भेटेको अनौठो आकार प्रकारको डल्लोलाई हातमा लिएर खेलाउँदै गर्दा एक्कासी धुवाँ निस्कन थालेकोले फ्याँक्दा तोरीबारीमा घाँस काट्दै गरेकी आफ्नै आमाको नजिकमा विस्फोट भएर घाइते भएकी पनि उसले साथीहरूलाई सुनायो। अहो, यस्ता विस्फोट हुने डल्लाहरू पनि कसरी जताततै मिल्काउन र छाट्न सकेका होलान्? तिनीहरू पनि त हामी जस्तै केटाकेटीहरू त होलान् नि, माया दया केही नभएका निर्दयहरू। सबै दुःखद घटनाहरूप्रति सहानुभूति राख्दै चुकचुकाए। अब के गर्ने त कृष्ण, ल तिमी नै भन, कि हामी सबै यहाँबाट छिट्टै भागिहालौँ? साथीहरूले कृष्णकै सल्लाह मान्ने विचारले उसलाई सोधे। हामीले यस्ता कुराहरू देखेपछि त्यसै भाग्नु हुँदैन। भोलि तिमीहरू जस्तै कोही आएर चलायो भने, गाईबस्तु वा बाख्रा गोठालाले चलायो भने कुनै पनि बेला दुर्घटना हुन सक्छ। त्यसकारण हामीले नजिकैको प्रहरी चौकीमा तुरुन्तै खबर गरिहाल्नुपर्छ। कृष्णले समस्याको समाधान निकाल्यो।
अरू साथीहरूलाई डाँडाको चौतारामा बसिरहन अराएर रमेशलाई लिएर प्रहरी चौकीतिर दौडियो कृष्ण। प्रहरी चौकीका इन्सपेक्टरलाई आफूहरूले देखेका अनौठा डल्लाहरूका बारेमा कृष्ण र रमेशले सबै कुरा बताए। उनीहरूले भन्नासाथ इन्सपेक्टर सहितको प्रहरी टोली उनीहरूलाई लिएर तुरुन्त त्यसतर्फ हिँडिहाल्यो। ती अनौठा डल्लाहरू उनीहरूले प्रहरीलाई देखाए। देख्नासाथ प्रहरीले ती डल्लाहरू चिनिहाले। इन्सपेक्टरको सक्रियतामा प्रहरीको बम डिस्पोजल टोलीले ती डल्लाहरूलाई निष्क्रिय बनायो। केटाकेटीहरूले गरेको सराहनीय कामले इन्सपेक्टर निकै खुसी हुनुभयो। उहाँले सबै केटाकेटीलाई स्याबासी दिनुभयो, विशेष गरी कृष्णलाई। उहाँले यस्ता अनौठा चिजहरू कतै देखिए भने कसैले पनि नछुनु, तुरुन्तै हामीलाई खबर गरिहाल्नु। यो कुरा घरमा गएर बुबा आमा, दाजुभाइ, दिदीबहिनीहरू सबैलाई भन्नु र उहाँहरूलाई पनि यस्ता चिजहरूबाट सतर्क रहन सिकाउनु भन्नुभयो। इन्सपेक्टरले भोलि स्कुल आउँदा आफूलाई भेट्न पनि भन्नुभयो। उनीहरूलाई घरतिर पठाएर प्रहरी टोली फर्कियो। कृष्णको बुद्धिको सबैले प्रशंसा गरे। विशेष गरी रमेशको ज्यान बचेकोमा उनीहरूको हर्षको सीमा रहेन। हर्ष बढाइ गर्दै घरतिर लागे तिनीहरू। कृष्णको कामबाट घरका अभिभावकहरू पनि खुसी हुनुभयो। कृष्णको बुद्धिले दुर्घटनाबाट सबैजना बचेकोमा र प्रहरीले पनि सुरक्षाका लागि सक्रियता देखाएकोमा गाउँलेहरू खुसी भए। भोलिपल्ट कृष्णको नेतृत्वमा पुष्कर, रमेश, प्रमिला, प्रज्वल, विपिन, विनित लगायतका केटाकेटीहरूले चौकीमा गएर इन्सपेक्टरलाई भेटे। इन्सपेक्टरले सबै केटाकेटीहरूलाई कलम र कापी बाँडेर पुरस्कृत गर्नुभयो। यो रहेको थियो कथा कृष्णको होसियारी। कथाकार तुलसीहरि कोइराला, साभार मुना मासिक 2059। यो सँगै आजका बालकथाहरू सकिएका छन्। तपाईलाई आजका कथाहरू के कस्ता लागे कृपया कमेन्टमा उल्लेख गर्नुहोला भन्दै आजको कथा बसाईबाट म कथावाचक जमिन राईलाई पनि बिदा दिनुहोस्। नमस्कार।